फाइनली यहाँ चाहिँ दुध तात्न लागिसक्यो। बाहिर चाहिँ एकदम हुस्सु लाग्छ, हुस्सु लगभग 100 मिटरभन्दा 200 मिटरभन्दा उता चाहिँ केही पनि देखेकै छैन, यस्तो भइरहेको छ अहिले। अहिले चिया पकाउँछु अनि त्यसपछि देखाउँछु बाहिर मौसम कस्तो छ भनेर। अघि दुध तात्दै थियो, अहिले चिया पाक्दैछ, पाकिसक्यो चिया नि। हेर्दा हेर्दा पाक्यो, अब चिया खान्छु अनि त्यसपछि भेटिन्छु ट्याक्कै। तर यो नेपाली खाना ढिँडो मुला थेबे अनि भत्नामा पल्लो हालेको घतमा भत्ताभन्दा आज यस्तो बादल लागेको छ, धुन लागेको छ, तर हेलिकप्टर उडिरहेको छ कहाँ कहाँ, साउन्ड मात्रै आएको छ, गइसक्यो अहिले त। अब फाइनली म चाहिँ अहिले लेक साइड जानु लाग्छु न्यु इयर हेर्नलाई। अब के कस्तो हुन्छ थाहा हुन्छ। पहिला क्लास जान्छु, क्लास गरेर निस्केपछि अनि लेक साइड जाने कुरा गरिरहेको छु, के कसो हुन्छ त्यसपछि थाहा हुन्छ। हिजो पनि इक्जाम दिएर आएको, आज नि पहिला क्लास गरेर इक्जाम दिएर अनि निस्किने। बाहिरको मौसम अहिले त यतातिर घाम लाग्छ, बजारतिर चाहिँ लाग्छ धुवाइलो लाग्छ। यस्तो छ बजारतिरको माहौल। घर आउँदाखेरि 4:30 5 बज्छ होला आज सायद। हेर्नु आज न्यु इयरको लास्ट डे हो नि त, English new year, Nepali new year होइन। सकेसम्म नेपाली न्यु इयर मनाउँछु, इङ्ग्लिस न्यु इयर बनाउँदिनँ म। हेरौँ अब के कस्तो हुन्छ नि त्यसपछि थाहा हुन्छ। त्यहाँ फोटो एक्जिबिसन छ, त्यहाँ गएर हेर्छु अनि त्यसपछि अर्को गर्नु पर्ला। यस्तो छ माहौल अहिले। क्या राम्रो फोटो के
यो अर्को फोटो त्यो मान्छेहरूलाई सबै उस गरेर अनि कस्तो राम्रो खिचेको कि है।
अरूभन्दा चाहिँ यसमा चाहिँ ब्लड चाहिँ काइदा रहेछ क्या। यो सबै फोटो चाहिँ सेलमा हो क्या। यस्तो मजाको राम्रो राम्रो फोटो छ क्या। सबभन्दा अरूभन्दा चाहिँ सबभन्दा नेचरको फोटो चाहिँ यति लाग्छ क्या। यो चाहिँ यो शान्ति स्तूप भयो, सनराइज पछाडि देखिरहेको छ, यसको मजाले राम्रो देखिरहेको छ। यो चाहिँ स्टोन होम अफ नेपाल भन्ने छ, कहाँको रहेछ यो? सर यो कुन ठाउँको हो यो? लङ्गल हो। यो स्वयम्भू हो है। मैले सोचेको भन्दा चाहिँ राम्रो फोटो रहेछ यसमा। यहाँ कति 12-13वटा छ फोटो है। मान्छेहरू तान्दै थियो, अहिले त छैन। अहिले यस्तो राम्रो फोटोहरू छ। अरूभन्दा चाहिँ यसको एक्सपोजर चाहिँ राम्रो छ क्या। त्यो चाहिँ हामीले जो पायो त्यसले मिट गर्न सकिने यस्तो राम्रो फोटो छ। अब यहाँ त चाहिँ यसो डुल्छु ओर्छु अनि त्यसपछि अनि भेट्नु पर्ला। अब यो फोटो यो एक्जिबिसन हेरेँ अरे, अब चाहिँ यता यसो घुम्न हिँडिरहेको छु। यस्तो छ माहौल अहिले कि यस्तो घुम्छु ओर्छु अनि फर्किहाल्छु। यो नि सडकमै खाउँ, सडकमै खाउँ भन्ने यो के यस्तो छ पारा अहिले कि। अझै यो त थोरै हो, एकछिनपछि अझै 8-9 बजे एकदम धेरै हुन्छ नि, अहिले चाहिँ यति नै हो। मेन आकर्षण भनेको यही है। यस्तो छ, मान्छे यताको उता उता यता ठोक्किने मात्रै हो नि क्या। रमाइलो छ, रमाइलो हुन्छ अहिले भन्दा चाहिँ बेलुका चाहिँ साह्रै रमाइलो हुन्छ। राति आए पनि हेर्ने यही, दिउँसो आयो भने हेर्ने यही। अब राति आयो भने यहाँ यस्तो प्रोग्राम हुन्छ, नत्र त्यही लाइभ कन्सर्ट मात्रै हो। अरू आकर्षण भनेकै यही वरिपरि यस्तो छ, यति नै हो।
कौदेदेखि लिएर सबै चिज छ क्या। यही हो मेला भनेको, यही महोत्सव भनेको यही है, मेला होइन महोत्सव फेस्टिभल भनेको यही है। ए अलिअलि झलक देखाउँछ, अरू त देखाउन्न। यही अन्य नै 1-2 घन्टाको भिडियो यही हुन्छ क्या, अरू केही नै हुँदैन, यही यति मात्रै हुन्छ। अब यसो अलि माथि पुग्छ अझ अनि फर्किन्छ। कति बज्यो भन्दाखेरि अहिले 2:45 भइरहेछ। यहाँ त अब एकछिन यताउता घुम्छ ओर्छ अनि सिधै घर जानु पर्ला। घर न्यु इयरको बेला यहाँ आउनु, उता बत्ता लक्सतिर जान्छु। अब हेरौँ अब के कस्तो हुन्छ, कस्तो कन्डिसन हुन्छ त्यही अनुसार हुन्छ। बेलुका चिसो अलि बढ्यो भने जान्न, नत्र चिसो ठिकठिकै भएर यत्तिकै भयो भने चाहिँ जानेछु। अब यहाँ एकछिन तालबाराही मन्दिर यसो हेर्छु ओर्छु अनि त्यसपछि यहाँ त कति छ भन्दाखेरि लगभग 1 किलोमिटर छ, त्यहाँ पुग्छु ओर्छु अनि फर्किन्छु। त्यसहरू क्या दामी छ यहाँ, फेसबुक टिकटकमा भाइरल भएको यहीहरूलाई।
ओइ नजलाई।
यहाँ गेमहरू नै हुँदो रहेछ क्या। यहाँ यो भयो, यहाँ यो पिनपन बल, यहाँ चाहिँ गेम चलिरहेको छ। यहाँ कहाँ गएर स्क्यान गर्ने गेम खेल्नु भनिरहेको छ, कहाँ हो स्क्यान गर्ने त खोजिरहेको छु। यस्तो छ माहौल हो, अलिकति माथि छ आउन लाग्यो बाह्र मन्दिर, त्यहाँ आएपछि अनि फर्किने भनेको के अरे लास्टै आधा बाटोभन्दा कति जस्तो लाग्दो रहेछ क्या। यहाँ पान पनि राखेर चाहिँ सबै छ यहाँ। सबभन्दा धेरै चाहिँ अल्कोहलिक चिज मात्रै छ क्या। अब पचास पर्सेन्ट त्यसैको छ, सबै त्यसैको छ क्या। त्यहाँ भयो सबै त्यसकै मात्रै छ क्या। त्यहाँ स्थल भयो, यहाँ स्थल भयो, सबै त्यसको मात्रै छ क्या टोटल्ली। फाइनल ठ्याक्कै 15 मिनट हिँडेर यहाँ आइसक्यो, बल्ल आउन लाग्यो क्या तालबाराही मन्दिर। अझै छ 5 मिनट अझै हिँड्नुपर्छ ठ्याक्कै लाएर। फाइनल्ली बल्ल आइपुगेँ ट्याक्कै। अलिकति हिँडेपछि आयो, यो एउटा मन्दिर छ, एउटा मन्दिरभन्दा पछाडि चाहिँ तालबाराही मन्दिर छ। त्यहाँ त जान्न, यता तालबारी त हेर्छु, पारी जान्दिनँ कि। उहाँको आइसक्यो अब त। अरू केही होइन, मौसम भनेको यही यस्तै फेस्टिभल भनेको यही हो। सधैँमा खाने, सधैँमै रमाउने। मेन आकर्षण भनेको चाहिँ यही हो, यो र अनि लाइभ हो, लाइभ कन्सर्ट। लाइभ कन्सर्ट त बेलुका 5 7 7 7 बजीबाट त सुरु होला, नत्र त यही हो मेन चिज भनेको यही हो। पोखराको र लेक साइडको मेन आकर्षण भनेको तालबाराही, तालबाराहीमा बोटिङ। यो तालबाराही मन्दिरमा पारी छन्, म चाहिँ यहाँ वारी छु। यहाँ त राम्रो हिमाल देखिन्थ्यो, आज त बादल लागेको, बिहान हुस्सु लागेको भएर अहिले चाहिँ खुलेकै छैन क्या अहिलेसम्म मौसम त्यति राम्रो छ, खुलेकै छैन। 5-10 मिनट बसेँ अरे, अहिले चाहिँ यहाँ त फर्किरहेको छु क्या। धेरै बेर बस्न दामी छैन, लगभग 3 बजे 9 मिनट गइसक्यो। यहाँ त उहाँ साधनमा चाहिँ पुनः 15देखि 20 मिनट लाग्छ क्या। त्यहाँ त जान्छु, त्यहाँ त घर जान्छु, घर गएपछि अनि बत्ता लस जानु पर्ला, त्यहीँ मर्नु पऱ्यो निभेर अब सिधै। लास्टै भोक लाग्छ, अब यहाँ खाँदिनँ, बाहिर गएर खानु पर्ला। हेरौँ अब के कस्तो हुन्छ नि। आज चिकन समोसा खानु मन लाग्छ, यहाँ त सब सिद्धार्थ चोक पुग्छु अनि त्यहाँ गएर अनि चिकन समोसा खानु पर्ला, त्यसपछि अनि अरू चिज गर्नु पर्ला। नयाँ नयाँ चिज देखिन्छ कि हिँडेपछि। अघि यो साइड हेरिन्छ कि हेरिन्छ, यस्तो चिज छुँदैछ क्या अघि यो आर्ट ग्यालेरीमा। एकतिर हेरेँ एकतिर छुटिहाल्छ क्या। अघि यता स्थलतिर हेर्दै गएँ होला, अनि त्यसपछि यता छुट्यो क्या। यो काँध दुखिरहेछ, सिधै घर जान्छु। यो हिँड्न नि हात हल्लाएर हिँड्न मिलेको छैन क्या। अब सिधै घर पुग्छु, खाजा त्यहाँ गएर समोसा खान्छु अनि सिधै घर जान्छु। भोक लाग्दै लाग्छ। यहीँ सुन्तला खाने बेला बसेँ, थोताउनु लाग्छु। अब सुन्तला खान्छु आउँछु अनि हिँड्छु। यहाँ त खाइन्जेलसम्म बाहिर निस्किन्छु होला नि सायद म। 45 मिनट होला। म चाहिँ अहिले पार्किङमा छु। ट्याक्क 2:45मा छिरेको, अहिले चाहिँ कति 30 भइरहेछ भने चाहिँ 45 मिनट लाग्यो घुम्न आउँदा। बाह्रै मन्दिरसम्म पुगेर आउँदाखेरि 45 मिनट लाग्यो भने उहाँ हलन्चोक पुगेर आउँदाखेरि त ट्याक्कै 1.5 घन्टा लाग्थ्यो। अनि त्यसरी जान्छु, सिधै गएर सिद्धार्थ चोकमा गएर अनि चिकन समोसा खाएर पनि जानु मन लाग्छ, भोक लाग्छ। एउटा सुन्तला खाएँ, चाहिँ सिधै खाजा खाएपछि घर गएपछि भेटिन्छु। खाजा खानु तानि भेट्ने छैन, घर गएपछि भेटिन्छु सिधै एकैचोटि। घर आएर चिया खानु लाग्छ, त्यत्रो घुम्ने टाउको दुखेछ क्या, त्यही भएर आएर फ्रेस भएर अनि चिया पकाएर चिया खानु लाग्यो। अनि आधा कप बसी बल्ल सम्झेछु क्या, त्यही भएर चाहिँ म चार्जमा राखेको थिएँ अनि यता आएर बल्ल भिडियो बनाउनु लाग्छु। मैले अघि बत्ता लाग्छ अनि प्लानमा दिएको थिएँ नि, त्यो प्लान क्यान्सल। लाइभ कन्सर्ट रहेछ, तर कन्सर्ट जस्तो तर म्युजिकल लाइभ मात्रै क्या, एकजनाले रातभरि गीत गाउने जस्तो रहेछ, त्यही भएर चाहिँ गइनँ। सबैलाई ह्याप्पी न्यु इयर। अब खाना खाने बेला हुन लाग्छ, एकैछिन खाना खान्छु, आउँछु, आगो ताप्छु अनि त्यसपछि बल्ल भेट्नेछु ट्याक्कै साथै साथ 8 बजीतिर।
सानीलाई त लगिदियो कान्छीले अब।
न्यु इयरमा खाने घिउ हो नि, यो चाम्रे भयो, यो घिउ हालेको भात भयो, यो साग भयो। चाम्रेसँग दाल खानु मिल्दो रहेछ, त्यही भएर दाल ल्याएको छैन। पहिला चाम्रे खान्छु अनि त्यसपछि अनि घिउ हालेको भात खानु पर्ला, पहिला खान्छु अनि त्यसपछि भेट्नेछु ट्याक्कै।